टेन्सन पनि भइरहेको थियो मलाई। अस्ति एक हप्ता जति त मलाई लास्ट टेन्सन भइरहेको थियो, एक्लो भए जस्तो महसुस भइरहेको थियो क्या, कोही साथ सपोर्ट नभएको होइन, एक्लो एक सबैतिर एक्लै दौडी होइन, यता पनि एक्लै उता पनि एक्लै दौड्दा दौडिँदा एक्कासी डाङडुङ ठाङठुङ बिहे फिक्स। ल म त अचम्म सपना हो कि विपना जस्तो लागिरहेको। हामी चाहिँ के सोचिरहेको थियो भने अहिले बिहे नगर्ने नै सोचमा थियो।
भन्ने नै भएको थियो।
अब मलाई त फोर्स गर्ने भनेको मेरो दिदी भेनाजुले हो होइन, बिहे गर बिहे गर बिहे गर भनेर। खासमा मेरो दिदी भेनाजुले जुराइदिएको भन्नु पऱ्यो। Hello everyone, welcome back to our YouTube channel.
Hello everyone,
स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ जोडीको युट्युब च्यानलमा होइन।
भिडियोमा।
अब मैले चाहिँ के सोचिरहेको छु भने अब चाहिँ युट्युब च्यानलको नाम पनि सोनिया एन्ड चेत भ्लग भनेर राखिदिनु पर्ला जस्तो छ। अब जीवन नै तिम्रो नाम गरेपछि जब युट्युब च्यानल त के हो र होइन, युट्युब च्यानल पनि तिम्रो नाम गरिदिउँ क्या सोनिया भ्लग भनेर, पर्सनल तिम्रो।
हो, हुन्छ।
अब म अलि अल्छी छु होइन, जाँगर चल्दैन, तिमी एकदम जाँगरिलो छ।
मैले फोर्स गर्नुपर्छ भिडियो भिडियो भन्दै।
भिडियो बनाऊ, यस्तो यस्तो कन्टेन्ट बनाऊ कि अडियन्स के भन्छ अरे भ्युवर्सहरूलाई चाहिँ यस्तो एक्साइटेड होस् कि तिम्रो भिडियो कतिखेर आउँछ भन्दै कुर्नुपर्ने दिन होस् कि।
अब त बेपोस त झन् बबाल बबाल कन्टेन्टै आउँछ होइन। सो हामी चाहिँ तपाईँले ब्याकग्राउन्ड देखेर कहाँ होला, कस्तो गाउँघर जस्तो, म नि काली नै छु, गाउँघर जस्तोमा भन्नुहुन्छ होला।
ओ म किन कालो देखिरहेको छु यार, why?
यो चाहिँ हाम्रो one of my favourite place कङ्कालीको यो सेकुवा। हजुर कतिजना आउनु भएको छ उहाँहरूलाई त थाहा होला यो सेकुवा घर होइन। सो आज चाहिँ हाम्रो सरजीलाई चाहिँ यसो सेकुवा खान मन लाग्यो अरे। अनि आज चाहिँ भर्खर हामी काम सकेर आएको है।
आजकल हिँड्दा हिँड्दा यति ज्यान गल्या नि, यति फत्रक्क भए मेरी आमै,
आमा भर्खर काम सकेर अनि हामी के अरे आज चाहिँ हाम्रो तपाईँहरूले कमेन्ट देखाएको थिएँ, सुन बनाउनु गएको नि भिडियो बनाउनु भनेको थिएँ,
औँलै रातो भयो यार।
बिर्से। हामी चाहिँ सुनको लागि पनि आज नापसाप गरेर हाम्रो सरजीको हातको नाप गरेर आएको। अनि त्यसपछि आज चाहिँ मेरो सब आधी उधी काम सक्यो होइन, अझै काम बाँकी नै छ।
यो बिहे गर्न चाहिँ लास्ट घाँडो रहेछ यार। ठट
त्यस्तो घाँडो नभन्नु नि, त्यस्तो शब्द राम्रो होइन।
जति किने पनि नसकिने, मतलब सपिङ गर्न के अब एउटा किन्यो फेरि अर्को छुट्छ, फेरि अर्को किन्यो अर्को छुट्छ। हामीले चाहिँ के सोचेको थियो भने होइन, दिदी र हामीले चाहिँ के सोच्यो भने टक्क लिस्ट बनाउने, एक दिनमै डाङ डुङ किनिदिने, ठन्डा आराम भएर बस्ने भनेर सोचेको थियौँ होइन।
मेरो त अझै आधी उधी छ।
तर हुँदैन रहेछ, एउटा किन्यो अर्को बिर्सिन्छ, अर्को किन्यो अर्को बिर्सिन्छ। 4-5 दिन भइसक्यो हाम्रो, तपाईँहरूले पनि रेगुलर हेरिरहनु भएको सपिङ भ्लग होइन। अनि
आज चाहिँ मेरो थियो धेरै अनि उहाँको थियो।
त्यस्तो हुँदो रहेछ कि। अनि सो त्यही नै हो होइन। उसलाई चाहिँ पुरै आजकल बाबाआमाको याद आएर इमोसनल हुन्छु रे, घरमा जहिले आयो आँखा सुन्याएर बसिरहेको हुन्छ रोएर होइन। अनि त्यही भएर यसो मन भुल
तर थाहा छ म रुन्छु होइन, म रुन्छु, तर मलाई कमेन्ट के आएको थियो थाहा छ?
के
उसमा मेरो टिकटककोमा यति लामो कमेन्ट आएको थियो, के भनेको थियो भने के अरे यस्तो साह्रो त हुँदैन होला आफूले मन पराएको मान्छे भनेर। कस्तो हुन्छ भन्नु नि तपाईँ आफै।
त्यो त हो कि अब मन पराएको मान्छेसँग बिहे गर्दा मान्छे हाँसी हाँसी पनि जान्छन्। अब सबको आफ्नो हुन्छ नि त, बाबाआमाप्रति कतिको कनेक्टेड छ। अब कोही कोही मान्छे चाहिँ अब हामी जस्तो, अब हामी भनौँ न, हामी जस्तो अब घरबाट अब एसएलसी दिएबाट बाहिर निस्के यत्रो वर्ष भयो नि त। अब हामीहरू चाहिँ अब विदेश जानु पऱ्यो भने सायद आँसु आउँदैन होला मेरो त।
अनि म त
त्यस्तो हामी बाबाआमाबाट टाढा बसेको धेरै भयो नि त, ऊ चाहिँ बाबाआमाबाट टाढा बसेको छैन होइन।
एक दिन पनि बाहिर गयो भने मलाई कति कल आउँछ नि त है।
अनि त्यही हो अब, त्यही हो अब बाहिर बाहिर अब बसेको छैन, अब बाबाआमा छोडेर कसरी चाहिँ अगाडि बढ्ने होला होइन, भोलि पर्सि बुढाले जान देला नदेला भन्ने टेन्सन लागिरह होला नि त। अब के गर्नु
त्यो हुन्छ। अनि कमेन्ट आएको थियो अनि झन् इमोसनल त्यस्तो बेला त झन् त्यस्तो तपाईँहरूको कति नराम्रो कमेन्टहरूले पनि मलाई कति हर्ट गर्छ नि त। अब छोरी मान्छे भएर कति मान्छेहरू स्ट्रङ भएर पनि जान्छ, मलाई थाहा छ, कति मान्छे हाँसी हाँसी जान्छ।
अब जस्ट फर इक्जाम्पल अब सुजनहरूकै हेरौँ न त। अब सुजनहरूको झन् अब बिहे गरेर मम्मीहरूसँगै फर्केर जाने भए हुँदा पनि कति धेरै रोएको थियो होइन। सुजनको मम्मी, ए सुजनको भन्दा पुनमको मम्मी मामा अङ्कलहरू कति धेरै रुनु भएको थियो कि त्यो अब चाहिँ छोरीलाई छोडेर उनीहरू मात्रै जाने जसरी कति धेरै रुनु भएको थियो।
मामा मम्मी
अब इङ्गेजमेन्टदेखि रोएको रोकै त्यो हुन्छ कि अब सँगै बिहे गर्नुभयो, अब सँगै लिएर जानुभयो, यहाँ एक दिन पनि मतलब एक दिन पनि एक्लै नछोडिकन होइन, साथसाथै बस्नुभयो, बिहेपछि पनि साथसाथै हिँड्नुभयो यताउता होइन, अनि फेरि साथसाथै लिएर जानुभयो नि त। तर पनि कति धेरै रुनु भएको थियो होइन।
कतिजनाले चाहिँ बुझ्नुहुन्छ, कतिजनाले फिल गर्नु भएको छ नि त बिदाई गर्दा कस्तो गाह्रो हुन्छ भनेर, तर कतिजना बुझ्नुहुन्न रहेछ।
अब
अब के भन्नु होइन, केही भन्दिनँ। तर म त मेरो मम्मी बुवाबाट एक दिन पनि टाढा बस्न मलाई धेरै गाह्रो हुन्थ्यो। मैले कति फोन गर्थेँ, भिडियो कल नगरिकन उहाँलाई थाहा छ म एक दिन बाहिर जाँदा मेरो मम्मीको र मेरो कल कति हुन्छ भनेर।
कुरा होइन। सो त्यो भएर मेरो मम्मी मेरो मम्मी मात्र होइन कि मेरो बेस्ट फ्रेन्ड, मेरो साथी, मेरो सब थोक मैले हरेक कुरा सेयर गर्ने मेरो मम्मी भएर नै मलाई धेरै गाह्रो भएको। मन पराएको मान्छे त पायो भन्दैमा आफ्नो जन्म दिने आमा जसले हुर्काएर यत्रो उमेरसम्म बनाइदिनु भयो होइन, अनि उहाँलाई नै छोडेर जानुपर्दा हाँसी हाँसी कसरी जान सक्छ होला कि, कसको चाहिँ मन होला त्यसरी जान सक्ने मन होइन। मेरो मन त्यस्तो छैन, म सक्दिनँ कि। आधी उमेर कस्तो हुन्छ नि, मलाई यो कुराले चाहिँ हट भएको चाहिँ आधी उमेर बुवा आमासँग कटायो, आधी उमेर फेरि बुढाको घरमा गएर कटाउनु पर्ने, हाम्रो जात किन यस्तो भन्ने कुराले एकदम धेरै गाह्रो भयो हो। त्यही हो, अब म रुएर बसेर आउँछु तर हरेक भिडियो क्याप्चर गरेको हुँदैन होइन। उहाँ आउनुहुन्छ, मेरो अब आँखा रुने साथै मेरो आँखा चाहिँ सुन्निने खालको छ नि त, अनि आँखा सुन्नाएर बसिरहेको हुन्छु, अनि सम्झाउनुहुन्छ, कराउनुहुन्छ, धेरै त्यस्तो नगर, अहिलेबाट तिमी यस्तो हुन्छौ, बिहेको दिन के हुन्छ भन्नुहुन्छ। सो हट हुन्छ, गाह्रो हुन्छ, त्यही हो।
त्यो अब कतिले आँसु धाम्न सक्छ, म पनि हतपत रुँदिनँ, मेरो आँसु आउँदै आउँदैन क्या हतपत, सबैजना एकै थरी हुँदैन होइन। सो हाम्रो खाजा पनि आइसकेको छ होइन। अनि के भन्दै थिएँ भने सो सबैको मन एउटै हुँदैन।
कति दामी छ हेर्नु।
म लास्टै स्ट्रङ छु क्या, मेरो हत्तपत्त आँसु नै आउँदैन क्या मेरो।
उहाँ चाहिँ मेरो लागि रोएको देखाएको छु मैले।
अझ झन् मान्छेहरू कोही छेउ भयो भने होइन मेरो आँसु आउँदै आउँदैन, जस्तै ठुलै काण्ड भए पनि, जस्तै ठुलै घटना घटे पनि मान्छेहरूको अगाडि झन् फिटिकै आँसु आउँदैन क्या।
होइन, पहिला उहाँ त यस्तो ढुङ्गा जस्तो लाग्थ्यो मलाई, ढुङ्गा नै म यो मान्छे ढुङ्गाले बन्यो हो कि जस्तो लाग्थ्यो कि, रुइरहेछ मान्छे होइन, तर उसलाई केही छैन। तर कति प्राय कुरामा चाहिँ मेरो लागि चाहिँ मैले आँसु देखेँ, त्यसपछि चाहिँ मन रहेछ, केटा मान्छेको पनि मन हुँदो रहेछ भन्ने थाहा पाएँ।
अब छोरी मान्छेको तुलनामा त छोरा मान्छे अलि धेरै स्ट्रङ नै हुन्छन् नि होइन, खाउ खाउ। सो स्ट्रङ हुन्छ, तर के भन्छ अरे उता पुनमको आफन्तहरू हेरिकन चाहिँ म धेरै स्ट्रङ हो क्या। भोलि पर्सि म त मेरो छोरी बिदाइ गर्ने बेला नि सायद मेरो आँखाबाट आँसु आउँदैन होला हौ, त्यस्तो छु हौ म त।
आउँछ
अब सायद आउँछ कि के थाहा होइन।
आउँछ।
सो मेरो चाहिँ त्यस्तो हो। अनि त्यस्तो अब मलाई चाहिँ हेर्दाखेरि तिमीले अब तिमी रोएको देख्दाखेरि चाहिँ के खान रोएको हो जस्तो फिल त आउनु त्यो स्वाभाविक हो होइन, मलाई आउँदैन नि त। अब तिम्रो पनि नआओस्, आउँदैन होला, त्यो जबरजस्ती आँसु निकाल्यो कि भन्ने सोच्नु त्यो मान्छेहरूको स्वाभाविक हो होइन। अब यस्तै हो। सो गाइस त्यही नै हो होइन, हाम्रो चाहिँ खाजा पनि आइसकेको छ होइन, देख्न सक्नुहुन्छ यो चाहिँ पोर्क सेकुवा र खाजा सेट होइन। र मलाई चाहिँ यो मोमो चाउमिन यताउता भन्दा किन किन अब नेवारी हाम्रो ज्यापु भाउजू हुनुहुन्छ होइन, सायद त्यो भाउजूहरूको सङ्गत गरेर होला यो खाजा सेट, छोइला कचेला यस्तो रोस सोस होइन, मजा आउँछ खानलाई।
अहिले चाहिँ मलाई नेवारी मन
पहिला चाहिँ मैले पनि दह्रो खान्थेँ कि मोमो 1.5 प्लेट 2 प्लेट खाइदिन्थेँ दिन्थेँ होइन, खालि मोमो जता यताउता गऱ्यो मोमो होइन।
अहिले मैले पहिला खाँदैन थिएँ है सेकुवा।
अहिले चाहिँ जता गयो नि खाजा सेट, सकेसम्म खाजा सेटै खान्छु पाएसम्म।
खाजा सेट दुईजनाले हामी अहिले फेभरेट भएको छौँ।
अनि यहाँको सेकुवा चाहिँ मैले अस्ति 2 प्लेट खाएर गएको गाई चाहिँ, यहाँको सेकुवा चाहिँ बबाल मिठो छ।
एकछिन चाखौँ न। खानु त है, मिठो छ यहाँको, तपाईँहरू नै आउनु होला, दामी छ।
कति इमोसनल हुनु होइन, कति स्याड स्याड कुरा मात्रै गर्नु, कहिले खाएर रमाइलो पनि गरौँ है। अनि मलाई एउटा कुरा सोध्न मन लागेको थियो, बिहेको दिन त तिमी रुन्छौ होला होइन, अनि खानाहरू स्न्याक्सहरू खाएर रुन्छौ कि रुएर खान्छौ?
म त्यही भएर खुवाउनु बोला। कस्तो कुरा गरेको हो?
ठ्याक्क फेरि खाने बेलामा चाहिँ नरुने, फेरि यता बुढी रुइरह ऊ मस्त खाइरह भनेर मलाई फेरि सबले सराप्छन् है, कि त मैले खाइसकेपछि रौ कि खानुभन्दा एक घन्टा अगाडि रौ होइन। एउटा कोइन्सिडेन्ट भनौँ कि के भनौँ होइन, म चाहिँ सुजनहरूको इङ्गेजमेन्टको भ्लगहरू हजुरहरूले देख्नुभयो होला, सबजना रुइरहनु भएको थियो होइन, सबजना एकदम स्याड हुनुभएको थियो। अनि त्यो भ्लगमा चाहिँ होइन त्यतिखेर चाहिँ इङ्गेजमेन्टको कहानी भन्छु होइन, म चाहिँ इङ्गेजमेन्टमा ढिलो पुगेको थिएँ कि, किनकि म यताबाट जाने हो नि त, सबैजना उताबाट एकैचोटि आउनुभयो होइन। अनि म चाहिँ यताबाट एक्लै जानुपर्ने बाइकमा, त्यही पनि पानी पऱ्यो, पानी रोकिएपछि गएको होइन, सबजना आएर प्रोग्राम सुरु गरिसक्नु भएको रहेछ होइन।
ए त्यो भन न।
अनि यस्तो भोक लागेको थियो, मैले त्यो दिन खाजा पनि खाएको थिइनँ कामले नभ्याएर होइन, यस्तो भोक लागेको थियो। अनि अब जाने बित्तिकै हम खानु पनि भएन होइन। अनि यसो माहौल हेरेँ, सबलाई यसो दर्शन नमस्ते गरेँ होइन, अनि बसेँ। अब एउटा वेटर सिस्टरले अनि लिएर आइदिनु भयो होइन, के भने त्यो के भन्छ अरे पनिर पकौडा लिएर आइदिनु, पनिर टिक्का के भन्छ सायद त्यही होला, पनिरको आइटम लिएर आइदिनु भएको थियो कि। अनि उता माइकिङमा अब जे होस् सुख दुःखको कुराहरू गरिरहनु भएको थियो। अनि एउटा ग्वाम्म मुखमा हालेँ है पनिर, अनि चुपचाप भयो, शान्त भयो। अनि वरपर हेर्छु, सबजना उता हेर्छ, अब माइक फुक्यातिर हेर्छ। अनि म पनि यसो माइक फुक्यातिर हेरेको पुनमको अङ्कललाई होइन, रुई पो रहनु भएको रहेछ, रुइरहनु भएको रहेछ होइन। अब म ओकालौँ कि खाम होइन, यस्तो गरेर निले है, मुखको चाहिँ बल्ल बल्ल निले होइन। अब त्यसपछि त अब सबजना स्याड भइरहनु भयो होइन, अब त्यो खानै नपाए जस्तो त के खानु है। अनि त्यसपछि खाइनँ, भोकले रन्थनिरहेको छ।
अनि त्यतिखेर थाहा हुँदैन नि त, अनि कुन बेला मान्छे रुइहाल्छ अनि के थाहा त।
अब सबजना रुइरहनु भयो है, आफू भोकले रना भइरहेको छ, फेरि खाने केही खाजासाजा नि खाएको थिइनँ क्या त्यो दिन मैले। म चाहिँ फेरि भोक सहनै सक्दिनँ, रिङ्गटा लाएर के गरौँ के गरौँ हुन्छ।
काम गरेर जानुभएको, टाउको दुख्छ होला।
म त खल्तीमा चाउचाउ बिस्कुट हालेर हिँडिरहेको हुन्छु कहिले त होइन, भोक लागेको बेलामा खानु हुन्छ भनेर, त्यस्तो छ कि मेरो हेबिट चाहिँ। अनि सबजना रुन थाल्नुभयो है। अनि त्यसपछि अरू रोएको देखेर मेरो भोक पनि मऱ्यो।
त्यो दिन तपाईँले केही खानु भएन
त्यो दिन मैले के थियो हाम्रो त्यहाँ, त्यो अनि त्यसपछि अनि रुएर सकेपछि अनि डिनर थियो नि त, डिनर थियो, अनि डिनर चाहिँ खाएँ।
सकेपछि? ए
सो त्यही नै हो होइन। आशु
उहाँले त बिहेको दिन पनि स्न्याक खान पाउनु भएन।
किन हो ब्याड लक लागेको सुजनको बिहेको दिन मलाई? न मैले इङ्गेजमेन्टमा स्न्याक्स खान पाएँ, न बिहेमा खान पाएँ। बिहेमा चाहिँ यस्तो भयो कि है, अब हाम्रो दिदीहरू अब बच्चाले डिस्टर्ब गरेर हुन्छ नि त, अब बच्चाले डिस्टर्ब गरेर यताउता गरेर बिर्सिनु भयो होला। मै त कति चिज बिर्सिन्छु होइन, कहिले चाबी बोक्न बिर्सिन्छु, कहिले कहाँ के पर्स छोडिदिन्छु, कहिले मोबाइल छोडिदिन्छु, त्यस्तो भइरहेको हुन्छ। अब त्यो समस्या हो। अब दिदीहरूको पनि गल्ती भन्दा पनि एउटा गल्ती नै भनौँ न होइन, एउटा गहना चाहिँ छुटेछ क्या घरमा। अनि त्यसपछि गहना छुट्यो है, सबजना अब गहना छैन होइन, स्न्याक्स सुरु भएको थिएन, बिहे भर्खर सुरु भइरहेको थियो नि त।
खाना स्न्याकको लागि खान लाग्नु भएको थियो।
गहना साटासाटम अब बेहुलीको गिफ्ट बेहुलालाई, बेहुलाको गिफ्ट बेहुलीलाई दिउँ भनेर त्यहाँ भइसकेपछि अनि त्यसपछि बेहुलीकोलाई दिनुपर्ने गिफ्ट त छँदै छैन। अनि त्यसपछि अनि म र हाम्रो सुमन सोल्टा चाहिँ त्यो गहना लिन फेरि भक्तपुर गयौँ कि यता धुम्बराईबाट।
एक घन्टा लाग्यो होइन,
तिमीहरू कतिखेर आयो पनि थाहा छैन अब होइन।
एक घन्टा पछि आउनु भएको थियो। हामी आएको एक घन्टामा स्न्याक खाएर स्न्याक उठाइसकेको थियो।
अनि ठ्याक्क अनि गहना लिएर आउँदाखेरि त छैन, सबजना खाएर पनि चुटिसक्यो।
बिचरा स्न्याकै खानु पाउनु भएन।
अब पानीपुरी सानीपुरी थियो है, पानीपुरी चाहिँ खानु पर्ला भन्ने सोचेको थिएँ।
योचोटि त्यस्तो हुँदैन, ढुक्क आउनु। योचोटि त्यस्तो हुँदैन, ढुक्क। योचोटि तपाईँले मजाले स्न्याक तपाईँको फेभरेट, यसपालि चाहिँ मैले उहाँको फेभरेट फेभरेट स्न्याक छानेको छु है हाम्रो मेरो बेमा चाहिँ मैले
सो त्यही नै हो, अब खान नपायो भनेर गुनासो गऱ्यो भनेर चाहिँ नसोच्नु होला होइन। यो चाहिँ एउटा रमाइलो तरिकाले भने हो मैले चाहिँ, त्यस्तो भयो भन्न खोजेको। अनि
भन्नाले सबैजनाले रमाइलो इन्जोय गरेर स्न्याकहरू खानु, मेन भने त स्न्याक हुन्छ नि त खानु खाना भने,
मैले चाहिँ भान्जाको बिहेमा एकदम रमाइलो गर्नुपर्छ भनेर सोचेको थिएँ क्या, किनकि म घरबाटै पुरै नाच्दै गइरहेको थिएँ।
तर बेसी त्यो उहाँ आउँदा त
सायद भ्लगहरूमा पनि देख्नुभयो होला, हामी दिदीभाइ चाहिँ मस्त नाचे नाचेको थियौँ। एकदम रमाइलो गर्नुपर्छ भनेर सोचेको थिएँ, तर बिहे नै सक्यो कि।
उहाँ आइपुग्दा बेसी दिइसकेको
सो म केही छैन, त्यो बिहेमा खान नपाएको म आफ्नै बिहेमा खान्छु, त्यो बिहेमा नाच्न नपाएको म आफ्नै बिहेमा नाच्छु होइन। म फेरि आफ्नो बिहे भनेर लजाएर बस्दिनँ, एकछिन हो लजाउने, त्यसपछि त म आफ्नै असली रूपमा आइहाल्छु होइन।
थियो।
सो त्यही नै हो, म चाहिँ एकदम खुसी, एक्साइटेड अनि एकदमै ऊ छु क्या, उत्सुक भइरहेको छु क्या कस्तो हुने हो भनेर बिहे नग।
मैले चाहिँ बिहेको दिनमा चाहिँ अब हामी बेला बेला त टिका लाउँदा लाउँदा अगाडि गएर स्न्याक हालेर खाना पनि भ्याउँदैन। अनि भाइहरूलाई यसो भनिराखेको छु कि
सो अनि मैले चाहिँ के भन्न खोजेको भने हाम्रो बिहे चाहिँ होइन सुरुमा हुन खोज्दाखेरि चाहिँ होइन म त्यति खुसी थिइनँ कि भन्न खोज्दाले एक्कासी भयो होइन, के भयो भयो एक्कासी डाङडुङ ढाङडुङ बिहे फिक्स ल, म त अचम्म सपना हो कि विपना जस्तो लागिरहेको थियो कि म बिलिभ पनि गर्नै नसक्ने त्यस्तो अवस्थामा पुगेको थिएँ होइन। डाङडुङ बिहे फिक्स भयो, अनि के अब खुसी हुनु कि दुखी हुनु, के हुनु के हुनु जस्तो भयो कि एक्कासी नै बिहे फिक्स भएपछि त। अनि बिस्तारै बिस्तारै अब बिहेको तयारी हुँदै होइन, अब सरसामान जुटाउँदै सब आफ्नो आफन्तले सम्झिन थालिसकेपछि चाहिँ एकदम रमाइलो लागिरहेको कि अहिले चाहिँ मलाई बिहे हो, बिहे त पहिल्यै गर्नु पर्थ्यो कि क्या हो जस्तो फिल हुँदो रहेछ कि अहिले आएर। त्यही भएर भेनाजुहरूले हामी त पछिताइरहेको छु
ए तपाईँलाई नरमाइलो लाग्यो।
होइन, म त कन्फ्युज थिएँ कि अब खुसी हुनु कि दुखी हुनु, खुसी दुखी हुँ भने के खानु दुखी हुनु, खुसी हुनु भने के खानु खुसी हुनु जस्तो टाइपको के।
म पनि त्यस्तै भएको थिएँ, सेम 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 भएको थिएँ।
अनि हाम्रो चाहिँ कतिजनाले सोधिरहनु भएको थियो एक्कासी बिहे, दिदीहरू भर्खर अस्ति भर्खर कल्पना दिदी फर्किनु भयो, कल्पना दिदीहरू नभएको आफ्नो दिदीहरू भएको बेला त बिहे गर्नु नि भनेर भनिरहनु भएको थियो कतिले। अब यो जुरेको हुँदैन, ए के भन्छ अरे यो लेखेको के भन्छ अरे आफूले सोचेको हुँदैन, जुरेको चाहिन्छ भन्छ नि, त्यस्तै के।
लेखेको
हाम्रो बिहे कतिचोटि कुरा भयो होइन, कतिचोटि अब कतिचोटि कुरा भयो त्यो त आफ्नो ठाउँमा छ होइन।
छ
अनि एक्कासी अहिले बिहे गरौँ भनेर हाम्रो सोच प्लानिङ अगाडिदेखि थिएन, अनि एक्कासी नै भयो।
एक्कासी भएको।
अब के भयो भन्दाखेरि भयो। अनि
हामीलाई हामीलाई त कस्तो भने बिहे फिक्स भएको समयसम्म हामीले लुगा नकिनेसम्म त हामीलाई अझै पनि थिएन कि के भएको हो भन्ने नै भएको थियो।
हामी चाहिँ के सोचिरहेको थियो भने अहिले बिहे नगर्ने नै सोचमा थियो होइन। अहिले चाहिँ हामी बिहे नगर्ने भनेरै बसेको होइन। तर अब बिस्तारै अब त्यही अवस्था आयो होइन। परिवारले पनि भन्नुभयो तिमीहरू बिहे गर हो, तिमीहरूकै राम्रोको लागि भने हो, हामीले त्यस्तो नराम्रो वेमा तिमीहरूलाई बिहे नै गर्नुपर्छ भन्न खोजेको होइन, त्यस्तो त्यस्तो कुराले सम्झाउनु भयो दुवैतर्फबाट। अब मलाई त फोर्स गर्ने भनेको मेरो दिदी भेनाजुले हो होइन। खासमा मेरो दिदी भेनाजुले जुराइदिएको भन्नुभयो पहिलेदेखिकै गर्लफ्रेन्ड रिभिल गरेदेखि 4-5 महिना भएकोबाट बेगर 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 भनेर घुमेर हिँड्नुभन्दा बेगर हो भनेर
बिहे गर्नु, बिहे गर्नु खाँदै नि बोल्नु ल।
भन्नुभएको थियो। त्यही नै हो, तर बेलैमै गरेको राम्रो होइन।
अब चाहिँ उहाँलाई रमाइलो लागिरह, म चाहिँ खुसी प्लस इमोसनल दुइटै भइरहेको थियो दिनदिनै।
अनि कल्पना दिदीलाई चाहिँ धेरै मिस गरेको छु। अब दिदीले यो भ्लग हेरिरहनु भएको भने चाहिँ चित्त नदुखाउनु होला। हुन त मैले दिदीलाई सोधेरै मैले बिहेको निर्णय ल्याएको हो है। दिदी दाई, मेरो दिदी माइलो दाई र कल्पना दिदी मात्रै बाहिर हुनुहुन्छ होइन, अरू चाहिँ यहीँ हुनुहुन्छ।
दिदी बाहिर हुनुहुन्छ।
अब यस्तो अवस्था भयो, यस्तो कुरा चलिरह, के गरौँ भनेर सल्लाह लिएर
हाम्रो कल्पना दिदी चाहिँ एकदम रमाइलो गर्ने खालको हुनुहुन्छ अनि एकदम सपोर्ट गर्ने खालको हुनुहुन्छ कि आफ्नो दिदी बहिनी आफ्नो दाजुभाइलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। त्यो भएर चाहिँ अब
अनि उहाँले पनि फोन गरेर पछि कस्तो आउन मन लाग्यो, आउँ कि क्या हो भनिरहनुहुन्छ। अब
अस्ति भर्खर
अस्ति भर्खर छुट्टी लिएर जानुभएको नि त, अनि यस्तै अवस्था भयो, केही छैन।
अब के अरे हाम्रो भाइ बुहारीको राम्रो भएको देख्नुभयो भने खुसी हुनुहुन्छ।
त्यही भन्नुहुन्छ, तिमीहरूको राम्रो होस्, हामी नै चाहिन्छ भन्ने छैन, घरमा बुवा आमा हुनुहुन्छ, अरू दिदी दाई त्यही हुनुहुन्छ भन्नुहुन्छ होइन। तर म चाहिँ एकदम एक्साइटेड छु होइन बिहेको लागि। एकदम टेन्सन पनि भइरहेको थियो मलाई अस्ति एक हप्ता जति त मलाई लास्ट टेन्सन भइरहेको थियो, एक्लो भए जस्तो महसुस भइरहेको थियो कि कोही साथ सपोर्ट नभएको होइन, एक्लो एक सबैतिर एक्लै दौडी होइन, यता पनि एक्लै उता पनि एक्लै दौड्दा दौडिँदा तनाव भइरहेको थियो। तर अहिले चाहिँ मजा आइरहेछ। सो गाइस, पानी चाहिँ यस्तो डेन्जर पऱ्यो कि हामी चाहिँ यहाँ खाजा खाँदा खाँदै होइन, लाइन साइन गएर भ्लग पनि बनाउँदा बनाउँदै बिचमै अड्क्यो। यस्तो खतरनाक पानी परिरहेको कि यहाँ चाहिँ। अब बेलुकाको पानी रोकेला भन्ने आश पनि छैन होइन, त्यही भएर हामी चाहिँ अब निस्क्यौँ है यहाँबाट। यस्तो बवाल पानी परिरह, पुरै अँध्यारो न अँध्यारो।
सो गाइज हालत हाम्रो औ हालत
हजुर, अब यहाँ त डेन्जर पानी पऱ्यो नि त यार।
मलाई चाहिँ कसरी लाने हो? तपाईँको त ऱ्याङ्कोट छ ल ओढ्ने त्यो
एउटा मात्रै छ क्या रेनकोट, फेरि तिमी लाउने कि म लाउने?
तपाईँ लाउनु न, तपाईँ टाढा जानुपर्छ नि त।
टाढा जानु पर्ने हो। आज मैले सफा लुगा लगाएर आएको छु कि
यहाँ चाहिँ सेकुवा, सेकुवा देख्दो रहेछ, पोर्क बफ मटन।
सेकुवै नदेखि रहेछ।
ल उसको त भयो।
हुन्छ ल,
My Korean boy, my Korean boy भनेर तारिफ गर्नुहुन्न, फेरि उसको त नाक ठुलो छ झन् फुलिन्छ। ऊ हाँसेर फुलिसक्यो आधी त। अब कस्तो आगो फाल्दो रहेछ। ऊ उसले पराएको त ऊ सेफ्टी मलाई चाहिँ के ओढाइदिने?
तिमीलाई स्कुटर छोपिदियो त,
स्कुटर छोप्ने अनि स्कुटरको त यत्रो यत्रो यो सिसामा हाल्ने अनि मेरो टाउकोमा अट्ला त।
मिलाएर गरिदिएको। ओए आगो पाइरह। सो गाइस, हामी चाहिँ गयौँ होइन टक्क लगाएर, अब चाहिँ भाग्नुपर्छ। ल यो एउटा
सो गाइस आजको भ्लग चाहिँ यहीँसम्म होइन। एकदमै चिसो भइसक्यो, मलाई जाडो भइसक्यो। उहाँले त पुरा ऱ्याङ्कोट सेटै ल्याउनु भएको थियो, मैले त ल्याएको थिएन। अब यत्तिकै जानुपर्छ, यहीँ तल हो मेरो घर। अनि मलाई त एकैछिनमा पुगिहाल्छ, उहाँको चाहिँ उहाँ किर्तिपुर पुग्नुपर्ने हुन्छ। सो आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला।
बाफ्रे।
यहाँ फास्ट बोलिरहेको छु किनकि चिसो यहाँ पुरै पानी हल्का रोकिरह भाग्छौँ है। फेरि अर्को भोलि भिडियोमा भेटौँला। Bye bye.